परमेश्वरले दिनुभएको शक्ति, परमपिता परमेश्वरले दिनुभएको अधिकार हजुर हामी सबैजनासँग छ र ईश्वरले भन्नुभएको छ, त्यो शक्तिलाई तिमीले प्रयोग गर, त्यो शक्तिलाई तिमीले चलाऊ। जति चलाउँछौ, चक्कु पनि हामीले जति चलाउँछौँ, जति उदाउँछौँ त्यति त्यो धारिलो हुन्छ। त्यस्तै तिमीलाई दिएको शक्ति जति त्यसलाई चलाउँछौ, जति त्यसलाई प्र्याक्टिकल गर्छौ, त्यति त्यो तिम्रो मन धारिलो हुन्छ। परमेश्वर पिताजी हामीलाई भन्नुहुन्छ, संसारको पढाइ, फेरि मैले पढ्न हुँदैन भनेको पनि होइन। संसारमा जति पढाइ होस्, जति सम्पत्ति होस्, जति बुद्धिजीवी हुनुहोस्, चाहे डाक्टर, पाइलट, चाहे हरेक संसारमा जस्तो सुकै मै हुन् भन्नेलाई पनि परमेश्वरको आत्मा बिना सबै कुरो अधुरो हुन्छ, अधुरो रहन्छ। चाहे हामी जस्तो राष्ट्रमा जाउँ, चाहे ठुल्ठुलो अमेरिका, जापान, हङकङ, बेलायत, अस्ट्रेलिया, चाहे जुन राष्ट्रमा हामी जाउँ, चाहे जतिसुकै महिनाको बीसौँ लाख पैसा कमाउनुहोस्, चाहे जस्तो सुकै पद ओहदामा हुनुहोस्, तर पनि ईश्वरको आत्मा बिना संसार सबै कुरो अधुरो छ। त्यो पापी शैतानीको मानिस खराब होइन, त्यो दुष्ट आत्मा खराब हो। त्यस ठाउँमा र उहाँको पासमा पनि परमेश्वरको वचन भइदिएको भए त्यो घटनाबाट ईश्वरले पहिल्यै जोगाउनु हुने थियो। तर त्यहाँनिर के गर्ने, संसारको आदि र अधुरो ज्ञान छ। संसारमा गएर हामीले टिचरहरूबाट, ठुल्ठुलो मोटिभेसनल टिचरहरूबाट लिएको ज्ञान पनि अधुरो छ परमेश्वरको आत्मा बिना। मैले यो भन्न खोजिनँ, फेरि संसारको कुरा केही चाहिँदैन भन्न खोजिनँ, उल्टो रूपले नलिनुहोस्, उल्टो नबुझ्नुहोस्। तर संसारको कुरा पनि हामीलाई चाहिन्छ, तर त्योभन्दा पनि उत्तम त परमेश्वरको वचन, परमेश्वरको आत्मा चाहिन्छ, त्योभन्दा पनि उत्तम। हिजोको दिनमा ती कुरा महान त हो भनेर सोच्नेको जीवन हेर्नुहोस्, आदि र अधुरो छ। न्युज त्यसै कहानी लाग्दछन्, तर हरेक जुन स्थानमा जस्तो व्यक्ति भए पनि परमेश्वरको वचन भनेको हरेकलाई चाहिन्छ। परमेश्वरको वचन हुने व्यक्तिलाई आएको समस्यालाई पनि परमेश्वरले निल्दिनुहुन्छ, परमेश्वरले हटाइदिनुहुन्छ, ती समस्याभन्दा अलग राखिदिनुहुन्छ। त्यसै कारण त ईश्वर हामीलाई भन्नुहुन्छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन, कुनै पनि कुराले। आजका गवाहीहरू आए, सर्पले, बिच्छीले टोक्दा, हरेउले टोक्दा, एउटै हातमा एउटै हरेउले तीनपल्ट टोक्दा, एकपल्ट टोक्दा त मान्छे खतम हुन्छ। त्यो विष शरीरमा, उसको विष शरीरमा पुरै ढाकेपछि मान्छे खतम हुन्छ भने तीनपल्ट एउटै हरेउले एउटै हातमा तीनपल्ट टोकेर हात रक्त मुचेल लिएर आउँदा पनि परमेश्वरको वचनले विषलाई पनि अमृत बनाउने भयो। यसको वचन सामान्य नसोच्नुहोस्, यो वचनलाई हामी कसैले पनि सामान्य नसोचौँ, सामान्य रूपले नलिउँ यो वचनलाई। यो वचन त महान छ, मरेकालाई जिउँदो बनाउने, सडेकोलाई तयारी बनाउने, गन्दालाई बास्ना आउने बनाउने सर्वशक्तिमान ईश्वरको वचन हामीले हृदयमा राखेका छौँ र यो वचनको द्वारा हामीले जीवन पाइसकेका छौँ। रोग मात्रै निको हुन्छ यो पनि होइन, ऋण मात्रै चुक्ता हुन्छ यो पनि होइन, आज जम्मै कुरो राम्रो भयो भोलि नहोला यो पनि होइन। परमेश्वरले सुरुदेखि अन्त्यसम्म बचाएर राख्नुहुन्छ, हरेक जोखिमदेखि बचाएर राख्नुहुने पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। तापनि दुष्ट आत्माहरू तिमीहरूको बासमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ भनेर झनै धेरै तिमीहरू रमाऊ, झन् रमाऊ। यो संसारको यति कुरा मात्रै होइन हामीले पाउने, यो त सुरुवात छ, भर्खर चम्चीले घिउलाई कोट्याएको जस्तो मात्रै हो। तर हामी जति गहिरिन्छौँ त्यति अनमोल चिज छ। कुनै व्यक्ति विशेषको झुट कुरा, कुनै व्यक्तिबाट आएको नराम्रो चुत्था प्रहारका कुराबाट तपाईँले जगतको मालिकलाई नछोड्नुहोस्, सृष्टिको स्रोतलाई नछोड्नुहोस्। मान्छेले त यस्तो गर्यो, सत्य भनेर गएको, मान्छेले त यस्तो वचन लायो, मान्छेले त यस्तो भन्यो, मान्छेले त चुत्थ व्यवहार गर्यो, मान्छेले त मलाई तौल्यो, के जाने होला नै। त्यो मानिसको कुरासँग लागेर हामीले यत्रो महान जगतका परमेश्वरलाई छोड्नु हुँदैन। हाम्रो जीवन त्यो मानिससँग होइन, हाम्रो जीवन त हामीलाई बनाउनु हुने हाम्रो पिताजीसँग छ, हाम्रो परमात्मासँग छ। हाम्रो परमात्माले दिनुभएका यी जिउँदो वचनमा हाम्रो जीवन छ, यी जिउँदो वचनमा हाम्रो आशीर्वाद छ। हामीले पाएको कुरा यस्तो अनमोल चिज हो, यस्तो महान कुरा हो। यो संसारमा जति धन पैसाले पनि यी वचनलाई किनेर पाइँदैन, यी वचन संसारको विद्वानसँग मागेर यी वचन पाइँदैन। आज भूतहरू हट्यो भनेर मात्रै हामी रमाउने नै, भूत मेरो जीवनमा आयो भनेर मात्रै दुखी हुने पनि नै। हाम्रो नाम त स्वर्गको पार्टीमा लेखेर राख्नु भएको छ। संसारका होइनौँ हामी, हामी स्वर्गीय स्थानका हौँ, हामी स्वर्गका सन्तान हौँ। हाम्रो नाम त ईश्वरले स्वर्गको पार्टीमा कहिल्यै पनि नमेटिने गरी राख्नु भएको छ। उहाँले बोलाएर ल्याएर चुनेर हाम्रो नाम स्वर्गमा राख्नु भएको छ। अनि चुत्त मानिसले गरेको व्यवहारमा, मानिसले गरेको बोली वचनमा, मानिसले ठेसफुक्री गरेको कुरामा हामीले जगतको मालिकको वचनलाई तुलना गर्नुहुन्न। हामीले पाएको हाम्रो पिता हो, हामीले पाएको हाम्रो पिताको वचन हो, हामीले पाएको कुनै व्यक्तिबाट उद्धार पाएको होइन। हामीलाई सृष्टि गर्ने हाम्रो सृष्टिको स्रोत परम ईश्वरबाट पाएको उद्धार हाम्रो पितालाई हामीले छोड्नु हुँदैन। हामीले त्यस्तो मन बनाउनु हुँदैन। हामी त असल भएर ईश्वरसँग अरू झुकेर, अरू आत्मिकता भएर, अरू धैर्यता गरेर बरु परमेश्वरको राज्यमा बढ्न जरुरी छ। जति ईश्वरमा आत्माद्वारा बढ्छौँ त्यति हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रा हरेक क्षेत्रमा परमेश्वरको आशीर्वाद मिलिसकेको छ, भइसकेको छ। र नै परमेश्वरले हे मेरा धार्मिक जन हो, तिमीहरूले गरेको प्रार्थना मेरो साथमा आइसकेको छ, तिमीले बजाएको ताली मेरो पासमा मेरो कानसम्म गुन्जिसकेको छ, तिमीले गरेको हरेक कुरा मेरो आँखाको नजरसम्म आइसकेको छ। संसारको शैतानले अलमल पार्यो भन्दैमा तिमी अलमल परेर नबस सन्तान। तिमी एउटा मैदानमा ओर्लेको खेलाडी हो, तिमी एउटा फुटबल खेलाडी हौ, तिमी एउटा क्रिकेट खेल्ने खेलाडी हौ, तिमी एउटा भलिबल खेल्ने खेलाडी हौ। त्यो खेलाडीको काम हो पछाडि कसले के गर्छ, कसले कसरी हान्छ उसले हेर्दैन, उसले त्यो हेर्छ, खालि बललाई मात्रै हेरेको हुन्छ। मैले यो बल कतिखेर हानेर चाहिँ मैले कतिखेर गोल जित्न सक्छु, गोल हान्न सक्छु भन्ने उसको त्यो धारणा हुन्छ। तिमी पनि त्योभन्दा पनि उत्तम स्वर्गको खेलाडी हौ, तिमी पछि पर्ने खेलाडी होइनौ, तिमी अगाडि बढेर तिमीले चाहिँ मेडल जित्ने, स्वर्गको मेडल जित्ने सन्तान हो। तिमी कसरी सक्छौ अगाडि बढ, मसँग मागेर तिमी एक कदम बढ, हजार कदम मैले थपिदिएको हुन्छु। जगतका मालिकले भनिरहनु भएको परमेश्वर पिता परमात्मा। त्यसकारण कोहीबाट त्यस्तो कुराहरू आएछ भने पनि त्यो कुरासँग ईश्वरमा तुलना नगर्नुहोस्। किन भन्दा परमेश्वर त्यति कुरामा मात्रै होइन, बरु माग्नुहोस् पिता, उसको भित्र जे थियो त्यही निस्क्यो, तर मेरो भित्र राम्रो तपाईँको वचन छ, मेरो मुखबाट वचन निकाल्नुपर्छ, माग्नुहोस्, यो उत्तम हुन्छ।